यो शिवचोकदेखि औद्योगिक क्षेत्र बिचको बाटोमा चाँडै नै पिच गर्नको लागि निकै राम्रोसँग लेभल मिलाएको छ। यो नालीको काम पनि सकिसकेको छ। नाली चाहिँ काहीँ भी सेपको छ, काहीँ चाहिँ सिधा सेप छ। सिधा सेपको भएको ठाउँमा चाहिँ यहाँ स्ल्याब हाल्छ। यो बाटो त क्रस गर्नको लागि सिधा सेप बनाएको हो। डोजरले सम्म बनाएको छ, रोलरले। यो पोखरा औद्योगिक क्षेत्र। यसको अगाडि औद्योगिक क्षेत्रको अगाडि वान साइड पिच हुने चाँडै नै हुने छाटकाट देखिएको छ। यो चाहिँ ठ्याक्कै औद्योगिक क्षेत्रबाट चाहिँ नहरकुलोसम्म लगभग 200 मिटर चाहिँ पिच भएको छ। एक तर्फी पिच 200 मिटर भएको छ। यहाँ पिच भएको छ। यो पिच चाहिँ अलिकति अगाडि वान साइड चाहिँ थोरै यो पातलो पिच हो। यो चाहिँ करिब 2 हप्ता जति भयो होला भएको। अब यो औद्योगिक क्षेत्र चोकबाट शिव चोकसम्म पनि वान साइडेड यस्तै पिच चाँडै नै हुनेवाला छ।
काम भएको छ। यो चाहिँ औधी क्षेत्रकै हो। औधी क्षेत्रभन्दा अलिकति तल पिच गरेको बाटो भइहाल्यो। यो सानो पातलो पिच छ यो। अब औधी क्षेत्रबाट शिवचोकसम्म चाँडै नै पिच हुनेवाला छ। यो नहर चोकको नहर पुल हो। यहाँबाट माथि चाहिँ अलिकति पिच भएको छ। यो नयाँ नयाँ नहरभित्र पानी डाइभर्ट गरेर हालेछ। नहर चाहिँ अलिकति चेन्ज भयो, पुरानो नहरबाट नयाँ नहरतिर हालेछ।